श्री राधे। समस्त भक्तजनमा एउटा विशेष कुरो भन्न म जाँदैछु। पर्सि बृहस्पतिबार अर्थात् असार 32 गते अङ्ग्रेजी 16 जुलाई दिउँसो 12:55 देखिबाट बृहस्पति ग्रह अस्त हुँदैछन्, अर्थात् गुरु अस्त हुँदै हुनुहुन्छ। अनि एकैचोटि बृहस्पति कहिले उदाउनुहुन्छ त भन्दाखेरि साउन 24 गते आइतबार अर्थात् अङ्ग्रेजी 9 अगस्तको दिन दिउँसो 12:24 उदाउनेछन्। र यो बृहस्पति अस्तको समयमा कुन कुन कार्य गर्नुहुन्छ, कुन कुन कार्य गर्नु हुँदैन, यो विषयमा म भन्न जाँदैछु। मुहूर्त चिन्तामणिमा लेखिदिएको छ कि जीवे शुक्रेस्तगे चैव न कुर्यात् शुभ कर्म च विवाहम चोपनयनम देवता प्रतिष्ठामेव च। बृहस्पति अथवा शुक्र अस्त भएको अवस्थामा विवाह कर्म भयो, उपनयन भयो, देव प्रतिष्ठा भयो आदि शुभ कर्म गर्नु हुँदैन। धर्मसिन्धुको निर्णय अनुसार चाहिँ के भन्छ, गुरु शुक्र मौढ्यम सर्वाणि काम्यानि शुभ कर्माणि वर्जयेत्। अर्थात् गुरु वा शुक्र अस्त भएको समयमा सबै काम्य कर्महरूलाई चाहिँ त्याग गर्नुपर्दछ। अपवाद स्वरूप के दिएको छ त भन्दाखेरि नित्यम नैमित्तिकम कर्मम तु न दोषाय, अर्थात् नित्य र नैमित्तिक कर्ममा चाहिँ कुनै पनि दोष लाग्दैन। निर्णय सिन्धुमा पनि त्यही कुरो नै लेखिएको छ। गुरु वा शुक्र अस्त भएको समयमा विवाह आदि शुभ कर्म निषेध गरिएको छ। तर काम्य कर्मणि न कुर्यात्, काम्य कर्म चाहिँ गर्नु हुँदैन। अब काम्य कर्ममा के के पर्दछ त भन्दाखेरि जुन चाहिँ हाम्रो फल प्राप्तिको लागि हाम्रो ठुला ठुला अनुष्ठान गर्दछौँ नि, जस्तो कि श्रीमद् भागवत महापुराण भयो, देवी भागवत भयो, नवाह भयो, शिव महापुराण भयो, महारुद्र भयो, अतिरुद्री, लघुरुद्री, शतचण्डी, सहस्रचण्डी, लक्ष्य होम, विशेष शान्ति यज्ञ, नवग्रह शान्ति, विशेष रुद्राभिषेक, यिनीहरू चाहिँ काम्य कर्ममा पर्दछन् र यी कर्महरू चाहिँ नगर्नु भनिएको छ। अर्थात् बृहस्पति शुक्र अस्त भएको बेलामा नगर्नु भनिन्छ। यसदेखि बाहेक के के कर्महरू चाहिँ हामीले गर्न सकिन्छ त भन्दाखेरि सधैँको हाम्रो नित्य पूजापाठ, बिहान नुहाइधुवाइ गरेर जुन आफ्नो नित्य गायत्री, सन्ध्या, उपासना, जप, आफ्ना पितृहरूको लागि तर्पण, श्राद्धहरू भए, जन्म भयो, न्वारन भयो, मृत्यु कार्यका आशौच कार्यहरू भए, त्यस्तै प्रकारले आफ्ना हामीहरू विभिन्न पर्वमा जुन आउने चाडपर्वहरू जस्तो सप्तशती चण्डीपाठ भयो, गुप्त नवरात्रि भयो, हामीहरूको पर्सिदेखिबाट सुरु हुँदैछ, गुप्त नवरात्र गर्न सकियो। जन्माष्टमी, रामनवमी, शिवरात्रि, तिज, पञ्चमी, दसैँ, तिहार, एकादशीको व्रत अनि आइतबार, सोमबार आदिहरूका जुन व्रतहरू छन् यी सम्पूर्ण कर्महरू चाहिँ चल्दछन्। तर ठुलो भागवतको अनुष्ठान गर्ने यी कर्महरू चाहिँ यो समयमा नगर्नु। र कतिपय गुरुहरूले यो समयमा पनि भागवत सप्ताह पुराणहरू गरिराखेको देखिन्छ। त्यो चाहिँ दुवै पक्षलाई नै।